जिल्ला अदालत रूपन्देहीबाट 1 करोड धरौटीमा रिहा भए लगत्तै रवि लामिछानेले कास्की अदालतको आदेश विरुद्ध निवेदन दिएका छन्। धरौटी रकम धेरै भयो र साधारण तारिखमा मुद्दा पुर्पक्ष गर्न पाऊँ भन्दै लामिछानेले निवेदन दिएका हुन्। यसअघि सरकारी वकिलले पनि लामिछानेलाई धरौटीमा रिहा गरेको भन्दै कास्की अदालतको आदेश विरुद्ध नै निवेदन दिएका थिए। 3 साता अघि सूर्यदर्शन सहकारी ठगी सम्बन्धी मुद्दामा लामिछानेलाई 65 लाख धरौटी लिएर रिहा गरिएको थियो। तर जिल्ला अदालतको आदेशमा चित्त नबुझेको भन्दै उनले सो आदेश बदर गरी साधारण तारिख रहेर मुद्दाको पुर्पक्ष गर्न पाउने गरी आदेश गरी पाऊँ भन्दै सोमबार उच्च अदालतमा निवेदन दर्ता गराएका हुन्। आफूलाई थुन्चेक आदेश गर्दा कास्की अदालतले लिएका आधार तथा ठूलो रकम धरौटी लिने गरी भएको आदेश त्रुटिपूर्ण एवं प्रेरित रहेको उनको जिकिर छ। कानुन व्यवसायी सहित अदालत पुगेका लामिछानेले साधारण तारिखमा बसी मुद्दा पुर्पक्ष गरी पाऊँ भनी मुलुकी फौजदारी कार्यविधि संहिता 74 को दफा 73 बमोजिम निवेदन दर्ता गराएको अदालतका उपरजिस्ट्रार समेत रहेका सूचना अधिकारी नील प्रसाद पनेरूले बताए। लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 74 को दफा 69 बमोजिम हाजिरी तारिखको माग गरेका छन्। लामिछानेको निवेदन अब इजलासमा पेश हुनेछ। इजलासले जिल्ला अदालतसँग किन र के कारणले साधारण तारिखमा नछाडेको हो भनी कैफियत माग गर्नेछ। त्यसपछि आदेश जारी गर्ने न्यायाधीश अदालतका श्रेष्ठदार र फाँटवालाले हस्ताक्षर सहितको कैफियत प्रतिवेदन उच्चमा पेश गर्नुपर्नेछ। न्यायाधीश नीतिज राईको एकल इजलासले 25 पुसमा सूर्यदर्शन सहकारी ठगी मुद्दामा लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएपछि उनी ब्याङ्क ग्यारेन्टीमा छुटेका थिए। कास्की जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिँदा लामिछानेले पेश गरेको मुख्य 7 तर्क यस्ता छन्। सहकारीको 3 अर्ब 37 करोड 65 हजार अपचलन गरेको भनी दायर अभियोग पत्र बमोजिमको माग दाबी नै पुष्टि हुने अवस्था छैन। कसुरदार होइन छैन भनी आधिकारिक निकायमा जनता समक्ष आफ्नो सत्य तथ्यपूर्ण इन्कारी बनाई बयान दिँदै आएको छु। राजनीतिक दाउपेचका आधारमा प्रमाणित हुन नसक्ने सङ्गीन कसुरहरूको आरोप लगाएर मेरो राजनीतिक, सामाजिक, पारिवारिक, व्यक्तिगत चरित्र हत्या गराउने प्रपञ्चको शिकार हुन पुगेको छु। 2. संसदीय छानबिन समितिको प्रतिवेदनमा मलाई सूर्यदर्शन सहकारी संस्थाको रकम अपचलन हिनामिना हुनुमा र उक्त संस्थाको रकम गोर्खा मिडिया नेटवर्क कम्पनीमा ल्याउनमा कुनै भूमिका र संलग्नता देखिएन भनी उल्लेख छ। 3. गोर्खा मिडियामा मेरो आबद्धता लगानीकर्ताको हैसियतमा भएको होइन। 4. गोर्खा मिडियाको ब्याङ्क खातामा जम्मा भएको भनी लगाइएको अभियोग सम्बन्धमा विधि विज्ञान प्रयोगशालाबाट मेरो हस्ताक्षर जाँच गराउँदा सही छाप नमिलेको प्रतिवेदन मिसिलमै सामेल छ। 5. 65 लाख रुपियाँ धरौटी लिने गरी भएको आदेशमा आधारका रूपमा मैले गोर्खा मिडिया नेटवर्क प्रणालीमा एकल हस्ताक्षर गरी 814वटा चेक काटेर कारोबार गरेको भन्ने उल्लेख छ। ती चेक मैले विनिमय अधिकार पत्र ऐन 2034 को दफा 12 वर्णित व्यवस्थाको आधारमा कम्पनीको हितमा असल नियतले गर्नुपर्ने कम्पनी कानुनको सिद्धान्त र प्रावधानले निर्दिष्ट गरेको दायित्वभित्रको पर्दछ। 6. फरार प्रतिवादी जीवी राईले व्यक्तिगत ऋण लिई गोर्खा मिडियाको खातामा जम्मा गरेको भन्ने पुष्टि गोर्खा मिडियाको लेखा परीक्षण गर्ने लेखा परीक्षक विशेष बिम्बु आचार्यले तयार पारेको प्रतिवेदनमा छ। जीवीले आफ्नो जग्गा बिक्री गरी प्राप्त गरेको रकम गोर्खा मिडियामा लगानी गरेको भन्ने लेखा परीक्षण प्रतिवेदनबाट पुष्टि भइरहेको अवस्थामा प्रालीको खातामा जम्मा भएको रकम सूर्यदर्शन सहकारीको अपचलित रकम नै होला भनी मैले अनुमान लगाउन सकिने अवस्था नरहेको प्रश्न छ। 9. म गोर्खा मिडियामा रित्तो हात प्रवेश गरेको र रित्तो हात नै निस्केको ध्रुव सत्य तथ्य स्थापित भइरहेको अवस्थामा म निर्दोष रहेको व्यक्तिलाई तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन रहेनछ भन्ने आधार नरहेको भनी 65 लाख धरौटी लिने गरी भएको आदेश बेरितको सख्त अन्याययुक्त र प्रमाणरहित त्रुटिपूर्ण हुँदा सो आदेश बदर गरी सामान्य तारिखमा रही मुद्दाको पूर्वपक्ष गर्नु गराउनु भनी आदेश गरी पाऊँ।